रहेछ है। अनि यो दाउरा चाहिँ अब लग्नुपर्ने हुन्छ। पुरै मक्किसकेको रहेछ। यो यसरी गर्दै नै भाँचिहाल्छ कि। सबै भित्र तर गरौँ। यसो गर्नुपर्ने हुन्छ के गाइसहरू, यस्तो खालको है। दर्शकवृन्दहरू, त्यो सफा गर्नुपर्ने हुन्छ। अनि मात्रै राम्रोसँग हावा खेल्छ अलैँचीमा, होइन? हेलो एभ्रिवान, सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र विशेष गरी सबैजना सन्चै हुनुहुँदो होला। र आजको अपडेट तपाईँहरू माझमा हामी ल्याउने नै छौँ। र आज चाहिँ फेरि म यात्रा गर्दैछु है। अनि यात्रा चाहिँ मेरो जङ्गलको हुन्छ। अनि विभिन्न, होइन, आज चाहिँ अलैँची गोडमेल गर्नुपर्ने विभिन्न कार्यहरू भइरहेको हुन्छ। सो तपाईँहरू माझमा हामी आइ नै रहनेछौँ है त। ओके एभ्रिवान, दर्शकवृन्द, त्यतिखेर चाहिँ यहाँनिर हामी चाहिँ पुलमा आइसकेका छौँ। नजिकै खोला छ है गाउँदेखि चाहिँ। सो हामी चाहिँ अब पुल तर्नेछौँ। हो, गाउँघरमा चाहिँ यस्तै हुन्छ है प्रियजनहरू है। ल, यस्तो छ है। खोला पनि अत्यन्तै सङ्लो छ है वरिपरि। आजको यो सुन्दर समय, यो दिन छ। आजको हाम्रो यात्रा चाहिँ यसरी म चाहिँ गर्दैछु र विशेष गरी पारी पुग्नुपर्ने हुन्छ है। आजको अपडेटहरू चाहिँ हेर्दै गर्नुहोला, कसो के हुन्छ होइन, के नयाँ सन्देशहरू नयाँपन लिइदिनु होला भन्न चाहन्छु। ल, दिपाले गोरु ल्याउँदै हुनुहुँदो रहेछ। गोरु ल्याउँदै हुन्छ दिपा?
हजुर।
ए, हामी चाहिँ जङ्गल काम गर्नु।
ए।
अलैँची सफाइ गर्नु।
ए। कति बज्यो नि? 11 बज्यो?
बजिसक्यो होला। ल, ल त दिपा, हुन्छ है। ल है हजुरहरू, अबको यात्रा यस्तै छ दिनभरिको। हामीले विभिन्न गाउँघर परिवेशमा बस्दाखेरि चाहिँ कार्य गर्नुपर्ने हुन्छ होइन, विभिन्न कार्य। र तपाईँहरू माझमा अपडेटहरू ल्याउनेछौँ, भिडियोहरू तपाईँहरू माझमा। अनि हजुरहरूले सङ्गीत राई युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको सानो एउटा सल्लाह र सपोर्टले पक्कै पनि केही हौसलाहरू मिल्नेछ हजुरहरू है। र यही भन्न चाहन्छु, दैनिकी अपडेटहरू कहिले चाहिँ आउँदैन होइन, कहिले चाहिँ अब आफ्नो विभिन्न, कहिले चाहिँ के हुन्छ भने इन्टरनेटहरू नै अब त्यति नचल्ने हुन्छ नि त होइन। जति सक्दो चाहिँ म ल्याउने नै छु है त। अनि हेर्दै नै गर्नुहोला एभ्रिवान। हामी चाहिँ उयो पारिको जङ्गल जानुपर्ने हो, ऊ यहाँ है, त्यहाँभित्र हामी चाहिँ जानुपर्ने हुन्छ। त्यसैले चाहिँ यो अहिले चाहिँ सडक सडक जाने हो। अनि हामी चाहिँ फेरि तल एउटा पुल आउँछ, पुल चाहिँ तर्नुपर्ने नै हुन्छ हजुरहरू। डेन्जर छ हौ आमामामा, यहाँ ठुलो एउटा बर छ फेरि, त्यो ठुलो हो। म चाहिँ फेरि यसै बाटो हिँड्नुपर्ने छ, हेर्नुहोस् यति डेन्जर छ कि। भिड छ हौ, भिड भिड छ। गर्मी पनि बढ्दैछ प्रियजनहरू है। यस्तो छ। म चाहिँ यसरी जाँदैछु। फेरि यहाँ खोलाको छेउछेउ चाहिँ हावा आउँछ के, फेरि जङ्गलभित्र बस्ने बित्तिकै यति गरम हुन्छ कि। वरिपरि यहाँ चाहिँ फेरि अलैँचीहरू छ। अनि धानको बिउहरू पनि लगाइसकेका छन् यहाँनिर चाहिँ। पुरा यति राम्रो छ कि यहाँनिर धानको बिउ। म परेको हो। अब चाहिँ प्रियजनहरू, हामी चाहिँ अलैँची बारी आइपुगेका छौँ।
आजको समय चाहिँ अलैँची बारीमा बित्नेछ दर्शकवृन्दहरू हो। अनि आजको समय चाहिँ पुरै यस्तै रहनेछ। अनि खोला चाहिँ नजिक नजिक नै छ है पुरै। अब चाहिँ ल यसपालि चाहिँ अलैँची राम्रोसँग फलिरहेको छ है दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ है पुरै है यस्तो छ। पुरै जङ्गलै जङ्गल, अलैँचीको जङ्गलै जङ्गल छ। ल त हजुरहरू, यतिखेर चाहिँ म चाहिँ यहाँनिर अलैँची बारीमा आइसकेको छु होइन। अब चाहिँ मैले चाहिँ गोडमेलहरू गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ होइन, अब दाउराहरू पनि काट्नुपर्ने हुन्छ होइन। अब के के आजको कार्य हुन्छ तपाईँहरू माझमा हामी ल्याउने नै गर्दछौँ, हेर्दै गर्नुहोला सङ्गीता युट्युब च्यानललाई। ओके एभ्रिवान, चाहिँ डोको छ है, पुरै यस्तो छ। अब चाहिँ म चाहिँ यसरी कार्यहरू गर्नुपर्ने हुन्छ यो अलैँचीहरूलाई। गर्मी त बब्बाल हुँदो रहेछ है हजुरहरू हो। यस्तो खालको चाहिँ मजाले हावा खेलेपछि चाहिँ राम्रोसँग चाहिँ के हुन्छ भने चाहिँ होइन, फलहरू लगाउँछ, नत्र भने चाहिँ फेरि फुलमा चाहिँ राम्रोसँग गोड्नुपर्ने हुन्छ, नत्र भने चाहिँ कुहिन थाल्छ होइन। त्यसपछि चाहिँ अब त्यो बोटै होइन फेरि अर्को अर्को वर्षमा मात्रै फेरि राम्रो हुन्छ होइन, नत्र भने यसरी चाहिँ गोडाइ राम्रो हुनुपर्छ, नत्र भने चाहिँ कुहिन्छ है। खालको हो। हुँदो रहेछ यो जङ्गलमा चाहिँ। खोइ यो गरम चाहिँ डेन्जर हुँदो रहेछ हजुरहरू है। घाम त त्यति लागेको छैन, तर अलैँची बारीमा चाहिँ पुरै यसरी गर्मी हुँदो रहेछ है। ल एभ्रिवान, भिडियो हेर्दै नै गर्नुहोला है। अब हामीले चाहिँ यसरी नै काम गर्नुपर्ने हुन्छ र तपाईँहरू माझमा यस्तै भिडियोहरू तपाईँहरू माझमा ल्याउने छौँ एभ्रिवान। ओके है एभ्रिवान, अहिले चाहिँ म चाहिँ अलैँचीहरू गोडमेल गरेर मैले सरसफाइ गरेर सकिसकेको छु है। अब चाहिँ म चाहिँ के गर्छु भने अलिकति दाउरा काट्नुपर्नेछ होइन। दाउरा काटेर अब चाहिँ फेरि घरतर्फ जानुपर्ने हुन्छ प्रियजनहरू है। मैले चाहिँ यति अब कार्यहरू गरिसकेको छु है। धेरै गर्मी पनि भयो। अब चाहिँ अब यिनीहरू चाहिँ सबै मैले गोडमेल गरेर पनि सिधै सकियो होइन। पुरै ग्लोभ चाहिँ मैले लिएन होइन, हातले नै गोडिदिएको आज चाहिँ होइन। यस्तोमा चाहिँ सर्प पनि हुन्छ नि त, त्यही भएर जोखिमपूर्ण छ होइन। त्यसैले चाहिँ ओके एभ्रिवान, हेर्दै नै गर्नुहोला। अब चाहिँ म चाहिँ दाउरा काट्नुपर्ने हुन्छ होइन। तर गरम छ है फेरि है, अब जे भए पनि लग्नुपर्ने हुन्छ होइन। गाउँघर परिवेशमा यस्तै छ। पुरै मक्किसकेको छ कि फेरि चाहिँ यतिको काट्नुपर्ने हुन्छ हो। यतिको काटिदिने हो। त्यसपछि चाहिँ यसलाई चाहिँ यसो गर्ने है, यसलाई पनि अब ठ्याक्कै यतिको यसको पनि त्यसै गर्नुपर्ने हुन्छ। फेरि पमिलो रहेछ।
दर्शकवृन्द, मैले चाहिँ भारी पारिसकेको छु है। दाउरा चाहिँ यति मात्रै छ, किनभने गह्रौँ छ है पुरै, अनि यति मात्रै लगेको हो है। अब चाहिँ म चाहिँ यात्रा गर्नुपर्ने हुन्छ है त, हेर्दै गर्नुहोला। ल हो ए हजुरहरू, अब चाहिँ लागियो घरतर्फ है, घरतर्फ लागियो। क्यामेरा पनि बाङ्गो बाङ्गो छ है। अब चाहिँ लागियो, अरू त्यस्तै नै हो है। अब चाहिँ भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामी चाहिँ लागियो। बाटो पनि डेन्जर छ, यो कसरी जाने हो भन्ने पो भयो। चाहिँ मैले चाहिँ यो अलैँचीको बिरुवा बेर्न निकालेको छु कि, यस्तो छ पुरै। अनि यो चाहिँ उता घरमा लगेर रोप्नु पर्ने छ कि अहिले चाहिँ। अहिले त अब चाहिँ जेठ लाग्यो नि त होइन, अनि यो बिरुवा चाहिँ राम्रो हुन्छ कि भनेर लग्दै गरेको पुरै है।